नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू आजको बसाइमा चाहिँ विशेष गरी हामी चाहिँ विन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडको बारेमा चाहिँ कुरा गर्नेछौँ र हाम्रो चाहिँ तितोपत्र बोर्डकै चाहिँ एकदम राम्रो कम्पनी र अहिले सेकेन्डरी मार्केटमा चाहिँ एकदम राम्रो मात्रामा चाहिँ पर्फर्मेन्स गरेको कम्पनी रहेको छ। एउटै किताको चाहिँ तपाईँको करिब 3000को चाहिँ आसपासमा कारोबार भइरहेको यस कम्पनीलाई चाहिँ हामीले यदि हात पार्न सकेको खण्डमा चाहिँ तपाईँले सजिलै चाहिँ करिब 30,000 रुपियाँसम्म लगानी कमाउन सक्नुहुनेछ सेकेन्डरी मार्केटबाट। एकदम राम्रो कम्पनी रहेको छ र यो कम्पनी चाहिँ हाम्रो पर्सिदेखि आउँदैछ। यस कम्पनीको बारेमा चाहिँ आज हामी कुरा गर्नेछौँ, कति किता निष्कासन गर्दैछ, यसको बजार मूल्य कति रहेको छ, यसको इपिएस कति रहेको छ, यसको नेटवर्क कति रहेको छ र यसले हामीलाई सेकेन्डरी मार्केटमा कस्तो रिटर्न दिन सक्नेछ र पढ्न सक्ने सम्भावना कति रहेको छ, सोको बारेमा भिडियोमा विस्तृत रूपमा चर्चा परिचर्चा गर्नेछु। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई अवश्य सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसेटको चाहिँ तपाईँले सजिलैसँग चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, अब हामी फाइनली चाहिँ कुरा गरौँ हाम्रो विन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेड भनेको चाहिँ हाम्रो माइक्रो इन्सुरेन्स सेक्टरको कम्पनी रहेको छ र माइक्रो इन्सुरेन्स सेक्टरको यस कम्पनीले चाहिँ एफपिओ चाहिँ निष्कासन गर्न गइरहेको छ र यस कम्पनीले एफपिओ निष्कासन गर्ने चाहिँ मिति पनि घोषणा गरिसकेको छ। यही हाम्रो पर्सिदेखि चैत्र 21 गतेदेखि चाहिँ यो कम्पनीले चाहिँ एफपिओ चाहिँ निष्कासन गर्न जाँदैछ। यस कम्पनीले करिब आफ्नो 51,29,000 रुपियाँ मूल्य बराबरको चाहिँ एफपिओ चाहिँ निष्कासन गर्न गइरहेको छ भने त्यो चाहिँ मात्र तपाईँले रु 100 रुपियाँ अङ्कित दरमा चाहिँ लगानी गर्न सक्नुहुनेछ हैन। एकदम सेकेन्डरी मार्केटमा चाहिँ एकदम उच्च मूल्य भएको कम्पनीलाई चाहिँ लगानी गर्ने र लगानीबाट चाहिँ राम्रो मात्रामा प्रतिफल लिन सक्ने एउटा सुनौलो अवसर चाहिँ प्राप्त भएको छ। सो अवसर चाहिँ तपाईँले अवश्य मात्रामा चाहिँ नगुमाउनु होला हैन। त्यसको मौकाको चाहिँ तपाईँले फाइदा अवश्य उठाउनु हुनेछ भन्ने मैले पनि आशा गरेको छु है। यस कम्पनीले चाहिँ करिब हैन 51,295 किता चाहिँ एफपिओ चाहिँ निष्कासन गर्न लागेको छ भने चाहिँ यस कम्पनीको बिक्री प्रबन्धकको रूपमा चाहिँ Nepal SBI merchant banking limited चाहिँ यसको बिक्री प्रबन्धकको रूपमा रहेको छ र यस कम्पनीको चाहिँ वित्तीय अवस्थाको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ यो कम्पनी चाहिँ ठिकठाकै रहेको छ भनेर हामीले बुझ्न सक्दछौँ। यसको बुक भ्यालु चाहिँ मात्र 100 रुपियाँ रहेको छ भने यसको इपिएस चाहिँ आर्थिक वर्ष 81-82 को चाहिँ फर्स्ट क्वार्टरको रिपोर्ट अनुसार चाहिँ करिब माइनस 31 रुपियाँ 74 पैसा रहेको छ। 31 रुपियाँ 74 पैसा चाहिँ नेगेटिभमा रहेको छ, अर्थात् माइनसमा रहेको छ, पोजिटिभमा होइन कि नेगेटिभमा। अब तपाईँहरूको मनमा चाहिँ एउटा जिज्ञासा चाहिँ आउन सक्छ है, अब किन यो कम्पनीको चाहिँ माइनस 31 रुपियाँ चाहिँ नेगेटिभ इपिएस हुँदाहुँदै पनि यो कम्पनीको चाहिँ किन सेकेन्डरी मार्केटमा चाहिँ एक किता कि 3000 रुपियाँमा कारोबार भइरहेको छ भन्ने चाहिँ तपाईँको मनमा चाहिँ जिज्ञासा रहेको छ भने चाहिँ यस कम्पनीको चाहिँ इपिएस चाहिँ तपाईँको माइनस 31 रुपियाँ भए तापनि यस कम्पनीको चाहिँ बजारमा लिस्टेड सेयर नै एकदम थोरै मात्रामा रहेको छ, जसको कारणले गर्दाखेरि चाहिँ यो कम्पनीको चाहिँ बजारमा चाहिँ एकदम उच्च मूल्य चाहिँ रहन गएको। यस कम्पनीको लिस्टेड सेयर नै जम्मा 7,92,114 किता रहेको छ। सो कारणले गर्दाखेरि चाहिँ यस कम्पनीको चाहिँ सप्लाई एकदम थोरै भएको कारणले गर्दाखेरि चाहिँ बजारमा चाहिँ ठुलो मात्रामा चाहिँ मूल्य पर्न गएको भनेर चाहिँ हामीले बुझ्न सक्दछौँ। र यो कम्पनीको चाहिँ लगानीमा चाहिँ हामीले चैत्र 21 गतेदेखि चैत्र 26 गतेसम्म चाहिँ यो कम्पनीको लागि चाहिँ तपाईँले आवेदन दिन सक्नुहुनेछ। सोको आवेदन चाहिँ तपाईँले मेरो सेयरको वेबसाइटबाट पनि दिन सक्नुहुनेछ भने कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थामा गएर पनि यो कम्पनीमा चाहिँ सजिलैसँग चाहिँ आवेदन दिन सक्नुहुनेछ। साथीहरू, यो कम्पनीको चाहिँ बजारमा मूल्य चाहिँ एकदम राम्रो रहेको भन्ने कुरा मैले अघि नै जानकारी गराइसकेको छु र आज बिदाको दिन रहेको थियो र हिजोको कारोबारको कुरा गर्ने हो भने पनि करिब 3070 रुपियाँ प्रति कितामा चाहिँ यो कम्पनीको चाहिँ कारोबार भइरहेको छ भनेको एक वर्षको सबैभन्दा उच्चतम मूल्य चाहिँ यसको प्रति किता चाहिँ करिब 4270 रुपियाँसम्म पुगेको थियो भने 4270 एक किताको पुगेको थियो भने चाहिँ न्यूनतम मूल्य चाहिँ करिब 1050 रुपियाँसम्म चाहिँ यसको चाहिँ मूल्य पुगेको थियो। र त्यसै गरी 120 दिनको एभरेज चाहिँ 120 दिनको एभरेज करिब 2600 रुपियाँ चाहिँ रहेको भनेर चाहिँ हामीले बुझ्न सक्दछौँ। र यो कम्पनीको चाहिँ इपिएस एकदम नेगेटिभ रूपमा भए पनि सेकेन्डरी मार्केटमा चाहिँ यो कम्पनीले चाहिँ राम्रो मात्रामा चाहिँ रिटर्न दिन सक्ने सम्भावना चाहिँ रहेको छ। यस कम्पनीको चाहिँ हाम्रो बोनस हेर्ने हो भने चाहिँ आर्थिक वर्ष 77-78 अनुसार चाहिँ करिब 9.33% को चाहिँ यस कम्पनीले चाहिँ आफ्नो सेयर होल्डरहरूलाई चाहिँ बोनस दिएको चाहिँ हाम्रो यसको डिभिडेन्ड हिस्ट्री रहेको छ भने यस कम्पनीले चाहिँ यस अगाडिको चाहिँ आफ्नो विन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडले चाहिँ यो चाहिँ सेकेन्डरी मार्केटमा अलरेडी लिस्टेड भएको कम्पनी हो। तपाईँहरूलाई आइपिओ र एफपिओको बारेमा चाहिँ धेरैलाई थाहा भएकै कुरा हो। आइपिओ भनेको कुनै पनि कम्पनीको चाहिँ जीवनकालमा एकचोटि मात्र निष्कासन हुन्छ भने एफपिओ भनेको कुनै पनि कम्पनीले चाहिँ पटक पटक चाहिँ निष्कासन गरिरहन्छ। आफ्नो सेयर पुँजीको संरचनाहरू मिलाउनको निम्ति चाहिँ सो कम्पनीले चाहिँ पटक पटक निष्कासन गरिरहन्छ। त्यसमध्ये चाहिँ विन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेड चाहिँ एउटा कम्पनी रहेको छ। र साथीहरू, यो कम्पनीको बारेमा कति लगानी गर्ने र यसमा कतिजना लगानीकर्ताहरूलाई पर्न सक्ने सम्भावना हुनेछ भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यो कम्पनीले एकदम न्यून मात्रामा चाहिँ एफपिओ चाहिँ निष्कासन गर्न लागेको छ। जम्मा चाहिँ 51,295 किता चाहिँ निष्कासन गर्न लागेको छ र अहिलेसम्मको चाहिँ रेकर्डहरू हेर्ने हो भने चाहिँ करिब लगानीकर्ताहरूले करिब 19 लाखदेखि 20 लाखसम्म चाहिँ लगानीकर्ताहरूको चाहिँ आवेदन पर्ने गरेको हुन्छ। जसको कारणले गर्दाखेरि चाहिँ तपाईँले लगानी गर्दाखेरि चाहिँ एकदम न्यून मात्रामा लगानी गर्दा पनि पुग्छ। तपाईँले जम्मा 10 किताको लागि आवेदन दिँदाखेरि नै एकदम उचित हुन्छ। सोभन्दा धेरै दिन पनि मिल्छ। तपाईँले 1000 कितासम्म यो कम्पनीको लागि चाहिँ आवेदन दिन सक्नुहुनेछ। न्यूनतम 10 कितादेखि अधिकतम चाहिँ तपाईँले 1000 रुपियाँ कितासम्म आवेदन दिन सक्नुहुनेछ। तर त्योभन्दा चाहिँ धेरै पनि त्योभन्दा तपाईँले 10 किताभन्दा धेरै पनि आवेदन दिन सक्नुहुनेछ। तर धेरै आवेदन दिँदैमा पर्न सक्ने चान्स हाई हुन्छ भन्ने चाहिँ हुँदैन। त्यस कारणले गर्दाखेरि 10 किता दिनु नै एकदम उपयुक्त हुन्छ। साथीहरू, यो कम्पनीमा कतिजना लगानीकर्ताहरूलाई चाहिँ आइपिओ या के 10 किता सेयर पर्छ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यस कम्पनीले जम्मा 51,295 किता चाहिँ मात्र निष्कासन गरेको हुनाले र यस कम्पनीको चाहिँ 10 किता चाहिँ अनिवार्य रूपमा चाहिँ सेयर चाहिँ वितरण गर्नुपर्ने चाहिँ नियम भएको कारणले गर्दाखेरि जम्मा 5129जना लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको चाहिँ 10 किता सेयर पर्नेछ। 5129जना लगानीकर्ताहरूलाई 10 किता पर्नेछ भने त्यसै गरी बाँकी रहेको 5जना लगानी भाग्यमानी लगानीकर्ताहरूले चाहिँ थप एक एक किता गरेर करिब 11-11 किता चाहिँ यो कम्पनीबाट चाहिँ आइपिओ चाहिँ एफपिओ चाहिँ हात पार्न सफल हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँले यदि अधिकतम मात्रामा 11 किताकै लागि टार्गेट गरेर चाहिँ पाउन चाहनुहुन्छ भने 20 किताको लागि चाहिँ आवेदन दिन सक्नुहुनेछ भने त्यसै गरी होइन तपाईँले 10 किताको लागि मात्र आवेदन दिनुहुन्छ भने 10 किता नै एकदम बेसी नै 10 किता नै एकदम ठिक हुनेछ। त्योभन्दा धेरै चाहिँ कसैलाई पनि पर्न सक्ने सम्भावना रहेको छैन। जम्मा 5जनालाई मात्र 11 किता चाहिँ पर्न सक्ने चान्स हुनेछ र 5129जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको सेयर पाउनुहुनेछ। र यदि तपाईँले पाउनुभएको खण्डमा चाहिँ सजिलैसँग तपाईँको 1000को लगानी चाहिँ करिब एक महिनामा नै तपाईँको करिब 30,000 रुपियाँमा चाहिँ तपाईँले रूपान्तरण गर्न सक्नुहुनेछ। र एफपिओ भएको कारणले गर्दाखेरि चाहिँ यसमा चाहिँ तपाईँको फरेन इम्प्लोइको निम्ति कोटा हुँदैन। नेपालमा रहेका सम्पूर्ण लगानीकर्ताहरूले चाहिँ यो कम्पनीमा चाहिँ आवेदन दिन सक्नुहुनेछ। फरेन इम्प्लोइको साथीहरूले पनि सोही मितिमा चाहिँ आवेदन दिन सक्नुहुनेछ। चैत्र 21 गतेदेखि 26 गतेसम्म चाहिँ यो कम्पनीमा चाहिँ फरेन इम्प्लोइ भएको नेपालमा भएको सम्पूर्ण साथीहरूले चाहिँ आवेदन दिन सक्नुहुनेछ। र तपाईँको घर परिवारमा जतिजना साथीहरू हुन्छ उहाँहरू सबैजना चाहिँ मिलेर चाहिँ तपाईँले आवेदन दिनुभएको खण्डमा चाहिँ तपाईँलाई चाहिँ पर्न सक्ने सम्भावना चाहिँ एकदम धेरै नै रहेको छ। यो रहेको छ विन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडको बारेमा जानकारी। र त्योभन्दा पछि चाहिँ हाम्रो नेपालमा रहेको सर्वसाधारणको निम्ति चाहिँ अर्को कम्पनीको पनि आइपिओ चाहिँ निष्कासन हुँदैछ, हाम्रो प्योर इनर्जी लिमिटेड कम्पनीको बारेमा। र प्योर इनर्जी लिमिटेड कम्पनीले चाहिँ करिब आफ्नो चुक्ता पुँजी करिब 80 करोडको चुक्ता पुँजीको 20%ले हुन आउने करिब 16 करोड रुपियाँ मूल्य बराबरको रु 100 रुपियाँ अङ्कित दरमा करिब 16 लाख किता चाहिँ आइपिओ निष्कासन गर्दैछ। र सोको 10% चाहिँ यसले आयोजना प्रभावित 1,60,000 आयोजना प्रभावितलाई छुट्याएर करिब 14,40,000 कितामध्ये 10%ले हुन आउने करिब 1,44,000 किता चाहिँ यसभन्दा अगाडि नै फरेन इम्प्लोइको निम्ति आइपिओ निष्कासन गरेर बाँडफाँड गरिसकेको छ भने हाल चाहिँ यस कम्पनीले करिब 11,95,200 किता चाहिँ यस कम्पनीले हाल जेनरल पब्लिकको निम्ति चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ नेपालमा रहेको सर्वसाधारणको निम्ति। र सो कम्पनीमा चाहिँ तपाईँले चैत्र 28 गतेदेखि वैशाख 2 गतेसम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ, जसमा तपाईँले न्यूनतम 10 कितादेखि अधिकतम चाहिँ करिब 1 लाख कितासम्म चाहिँ सो कम्पनीको लागि चाहिँ आवेदन दिन सक्नुहुनेछ। प्योर इनर्जी लिमिटेड कम्पनीको चाहिँ बिक्री प्रबन्धकको रूपमा चाहिँ नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ भने चाहिँ यो विशेष गरी चाहिँ सोलर प्लान्टसँग रिलेटेड कम्पनी रहेको छ र यो अदर सेक्टरको कम्पनी भए तापनि यसले चाहिँ विशेष गरी नेपालमा चाहिँ सोलरबाट चाहिँ विद्युत उत्पादन गर्ने कार्य चाहिँ गरिरहेको छ र विद्युत उत्पादन गरेर चाहिँ यसले करिब 20 मेगावाटको चाहिँ विद्युत चाहिँ नेपाल विद्युत प्राधिकरणसँग सम्झौता गरेर बिक्री वितरण तथा उत्पादन पनि गर्दै आइरहेको कम्पनी रहेको छ। र यो कम्पनीकोमा पनि तपाईँले चाहिँ चैत्र 28 गतेदेखि वैशाख 2 गतेसम्म आवेदन दिन चाहिँ नबिर्सिनुहोला। साथीहरू, तपाईँ कुन कम्पनीको लागि चाहिँ आइपिओ र एफपिओको लागि एकदम एक्साइटेड हुनुहुन्छ र यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ अवश्य मात्र कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद रहेको छ।